नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल मेरो लाइब्रेरीमा। मेरो लाइब्रेरीको यो बेसिक म्याथमेटिक्स मेन्टल म्याथ्स कोर्समा हामीले पार्ट 10 गरेका छौँ। आज पार्ट 10A गर्नेछौँ। पार्ट 10A मा के हुनेछ? पार्ट 10 मा हामीले के गरेका थियौँ भने कुनै पनि नम्बरलाई मानौँ, कुनै पनि नम्बरलाई 1 2 लाई अगर 11 ले मल्टिप्लाई गर्नु छ भने या त 56 लाई 11 ले मल्टिप्लाई गर्नु छ या त 1 2 3 लाई 11 ले मल्टिप्लाई गर्नु छ भने कसरी सर्टकटमा गर्ने भन्ने कुरा सिकेका थियौँ। आज हामीहरू के सिक्नेछौँ? 11 कै सिक्छौँ, तर आज अगर 3वटा 11 ले या 4वटा 11 ले कुनै पनि नम्बरलाई मल्टिप्लाई गर्नु छ, मानौँ 25 लाई 3वटा 11 ले मल्टिप्लाई गर्नु छ भने कसरी गर्ने भन्ने कुरा यसमा सिक्नेछौँ। त्यसो भने हामीहरू गरौँ यहाँ। मानौँ मलाई अहिले 25 लाई ट्रिपल 11 ले मल्टिप्लाई गर्नु छ, यस्तो छ भने यहाँ के गर्ने? जब 25 लाई दुईटा 11 ले मल्टिप्लाई गर्नु थियो हामीले के गर्थ्यौँ? यता एउटा 0 हाल्थ्यौँ अनि यता एउटा 0 हालेर यी दुईटालाई प्लस गर्थ्यौँ 2, यी दुईटालाई प्लस गर्थ्यौँ 7 अनि लास्टको दुईटालाई प्लस गर्थ्यौँ अनि हुन्थ्यो कि 5, यसरी गर्थ्यौँ। तर अब यहाँ तिनवटा भएपछि के गर्नुपर्छ भने 2 5 तिनवटा भयो भने दुईटा 0 हालिदिनु एक आगे पनि हो, अनि दुईटा 0 आगे पनि हाल्नु पछि पनि हाल्नु। अब यसको नेक्स्टमा के गर्ने? तिनवटा नम्बर भएपछि हामीले तिन तिनवटाको पेयर बनाउने, तिन तिनवटाको पेयर, यी तिनवटाको हामीले अगर पेयर बनायौँ अनि यसलाई प्लस गऱ्यौँ भने 0 प्लस 0 प्लस 2 गऱ्यौँ भने कति हुन्छ? 2 हुन्छ। यसरी 0 प्लस 0 प्लस गर्नु पर्दैन, डाइरेक्ट गर्दा पनि हुन्छ। 2। अब नेक्स्टमा यो पहिलाको यो छोडौँ, अब यी तिनवटालाई प्लस गरौँ, 0 प्लस 2 प्लस 5 कति हुन्छ? 7। अब यसलाई छोडौँ, अब 2 5 अनि 0लाई प्लस गऱ्यौँ भने के हुन्छ? 7 नै हुन्छ। अब यसलाई पनि छोडौँ, अब यी तिनवटालाई प्लस गरौँ कति हुन्छ? 5 प्लस 0 प्लस 0 5। त्यसो भने 25 इन्टु ट्रिपल 11 is equal to कति हुँदो रहेछ? 2775। यसरी गर्नुपर्छ। नेक्स्टमा मानौँ अब 1 2 3 लाई तिनवटा 11 ले मल्टिप्लाई गर्नु छ भने के गर्ने? 1 2 3 हो, अनि दुईवटा 0 अघि हाल्नु, दुईवटा 0 पछि हाल्नु। अब त्यसरी नै यहाँ तिनवटाको पेयर बनाउँ। यी फर्स्ट तिनवटाको पेयर बनाउँदाखेरि 0 0 1 0 0 0 प्लस 0 प्लस 1 गर्दा 1 आउँछ, यसलाई काटौँ। अब 1 प्लस 0 प्लस 1 प्लस 2 गर्दाखेरि आउँछ 3, यसलाई काटौँ। अब 1 प्लस 2 प्लस 3 गर्दा 6 आउँछ, यसलाई काटौँ। 3 प्लस 2 प्लस 0 गर्दाखेरि 5 आउँछ, यो पनि काटौँ। अब के रह्यो? 3 प्लस 0 प्लस 0, अनि योलाई पनि काट्यो। अब यहाँ दुईवटा मात्रै र अब पेयर बनाइदिने, कहाँ गएर सकिने भन्दा जब लास्टको तिनवटा पेयर भइसकेपछि सक्ने, यो हामीहरूको एन्सर हुन्छ। हो, त्यसरी गरिन्छ। अब एउटा अलिक ठुलो नम्बर गरौँ, 6लाई मानौँ तिनवटा 11 ले मल्टिप्लाई गर्नु छ भने त्यही हो, 3 6 अनि 0 0, यता पनि 0 0। अब गरौँ तिनवटाको, यो भयो 6, यो काट्यो, यो भयो 9, यसलाई काट्यो, 6 प्लस 3 प्लस 3 15, 15 भएपछि चाहिँ यहाँ यसरी 15 लेखिदिउँ ल, किनभने 2 डिजिटमा आयो। अब 3 प्लस 6 प्लस 0 गर्दाखेरि 9 आयो, अनि त्यहाँबाट यो पनि काटौँ, अनि यो तिनवटालाई गर्दाखेरि के आयो? 6 आयो। अब यो 1 योसँग गएर प्लस हुन्छ, त्यसो भएपछि 6 9 5, यो प्लस गर्दा 10 हुन्छ, 10 को 0 लेखेर यो 1 जो हो यसलाई दिने, अनि हाम्रो एन्सर आउँछ 70596। त्यसरी गरिन्छ। अब एउटा लास्ट क्वेसन गरौँ। मानौँ अलिक ठुलो नम्बर लिउँ, 7 6 4 2 लाई मानौँ ट्रिपल 1 ले मल्टिप्लाई गरिन्छ भने दुईवटा यता हाल्नु, दुईवटा यता हाल्नु। कन्भेन्सनको लागि हालेको यो उतो यो यसको पार्ट होइन ल, यो 0 0 200 होइन, यो मैले यहाँ क्वेसन गर्नको लागि मात्रै हालेको। अब यसरी यी तिनवटालाई प्लस गर्दा के हुन्छ? 6 आउँछ। ओके, यो काटेँ, यी तिनवटालाई गर्दा कति आउँछ? 13 आउँछ। 13लाई म यसरी लेख्दैछु कन्भिनियन्टको लागि। यी तिनवटालाई गर्दा के आउँछ? 19 आउँछ। यसरी लेखेँ, यो काटेँ, यी तिनवटालाई गर्दा कति आउँछ? 10 17 आउँछ। यो पनि काटेँ, यी तिनवटालाई गर्दा कति आउँछ? 12 आउँछ। यो पनि काटेँ, यी तिनवटालाई गर्दा आउँछ 6, यो काट्यो, यो गर्दा आउँछ मानौँ 2। त्यसो भने 2 6 त ठिकै छ। अब यो नम्बर यहाँ लेखिन्छ 2, यो यता आउँछ ब्यालेन्सिङ टेक्निकबाट 18 हुन्छ। 18 को यो 1 जुन छ यो फेरि योसँग जान्छ 20 हुन्छ। यो 20 को 2 छ, यो योसँग जान्छ 15 हुन्छ, अनि यो 1 यता योसँग जान्छ 7, 7508262 हामीहरूको एन्सर हुनेछ। त्यसरी नै अगर मानौँ 1 2 3 लाई चारवटाले गर्नु छ भने के गर्ने?
यहाँ तिनवटा जिरो हालिदिने। अघि दुईवटा हालेको थियौँ, अब तिनवटा जिरो हाल्ने अनि चार चारवटाको ग्रुप गर्ने। यो गर्दा 1 आउँछ, यो काटियो। यति गर्दाखेरि आउँछ 3, यो पनि काटियो। यति गर्दाखेरि आउँछ 6, यो पनि काटियो। अनि यी चारवटाको गर्दा आउँछखेरि यहाँ 6, यो पनि काटियो। 1 2 3 4 यिनीहरूलाई गर्दा आउँछ 5, यो पनि काट्यो। अनि यो लास्टको गर्दाखेरि 3। यसरी नै जतिवटा नम्बर छन् त्यही हिसाबले जिरो हाल्नु अनि चार चारवटाको पेयर, पाँच पाँचवटाको पेयर बनाएर आगेको क्वेसन गर्नु। ल, यहाँसम्म हामीले यो कन्सेप्टलाई बुझ्यौँ। अब हामीले के गर्दैथ्यौँ, हामीले यो सकिसकेका छौँ हो। अब आगेको क्वेसन गरौँ हामीहरू। यी हामीले गरिसक्यौँ हो। ओके, अब यहाँ हामीहरू आज नयाँ कन्सेप्ट सिक्नेछौँ। नयाँ कन्सेप्टमा के छ भने, नयाँ कन्सेप्टमा के छ, by one more than one before भनेर लेखेको छ होइन। This special type of multiplication is for multiplying numbers whose first figures are same and whose last figure are add up to 10 100 भनेको छ। 43 र 47 म यहाँ एक्जाम्पल गरेर भन्छु। 43 अनि 47 लाई मल्टिप्लाई गर्नु भने नि त म यसरी लेख्छु, 43 अनि 47। यहाँ के भनेको भने यी आगेको दुईटा नम्बर सेम छ हो, सेम छ नि, 4 4 छ। पछिको नम्बरमा के स्पेसल छ भने यी दुईटालाई 3 र 7 लाई प्लस गर्दा कति हुन्छ, 10 हुन्छ। हुन्छ कि हुँदैन? त्यसो भने त्यस्तो खालको अगर नम्बर आयो जुन चाहिँ नम्बर लास्टमा 10 हुन्छ या 100 हुन्छ या 1000 हुन्छ हो, डबल जिरो एन्डिङ नम्बर हुन्छ अनि आगेको नम्बर सेम हुन्छ भने चाहिँ कसरी मल्टिप्लाई गर्ने त भन्दाखेरि चाहिँ कसरी गर्ने भन्दाखेरि यसरी गर्ने। अब हामीले मल्टिप्लाई गर्दा के हुन्छ, यो पछिको नम्बरलाई मल्टिप्लाई गर्दा कति आउँछ, 21। ओके, म पुरै पहिला बेसिक गरेर देखाउँछु। 4 7 हो। अब यहाँ मल्टिप्लाई गर्दा के आउँछ, 21 को 1 लेखिन्छ, 2 केरी भयो, 2 केरी भयो हो। ओके, यहाँ 2 केरी छ, 20 30 भयो, 12 16 को 17 भयो। अनि यहाँ आउँछ 2, यहाँ आउँछ 2, यहाँ आउँछ 0, यहाँ आउँछ 2। कति आयो, 20 2021 आयो होइन। त्यसो भए यहाँ चाहिँ कसरी गर्ने त भन्दाखेरि यहाँ यसरी गर्ने। अब यी दुईटाको पछिको नम्बरलाई यो जुन प्लस गर्दा 20 10 आएको छ, यी दुईटालाई मल्टिप्लाई गरिदिने, कति आउँछ, 21 आउँछ। यो मैले यहाँ राइट साइडको मेरो एन्सर भयो। अब लेफ्ट साइडमा चाहिँ के गर्ने, यो 4 छ, यो 4 छ, 4बाट नेक्स्ट नम्बर के छ, 5 आउँछ हो। त 5 र यो 4लाई मल्टिप्लाई गरिदिनु, कति आउँछ, 20। त्यसो भने आन्सर कति आउँदो रहेछ, 20 अनि 21, 2021 हामीहरूको एन्सर आयो। म फेरि अर्को क्वेसन गरेर देखाउँछु। मानौँ यहाँ हामीहरूसँग छ 37, 33, यहाँ हामीहरूसँग छ 37 भने कसरी गर्ने, यी आगेको नम्बर दुईटा सेम छन्, यी दुईटा सेम छन्, पछिको नम्बर दुईटा 3 र 7 प्लस गर्दा के आउँछ, 10 आउँछ। त्यसो यस्तो खालको नम्बर आयो भने के गर्नुपर्छ, यी पछिको नम्बरलाई मल्टिप्लाई गर्नुपर्छ, 7 3 जा 21, अनि यो 3 को नेक्स्टमा के नम्बर आउँछ, 4 आउँछ, अनि यी दुईटालाई मल्टिप्लाई गर्दा कति आउँछ, 12। त्यसो भने कति आयो, 1 2 2 1 हो। त्यसरी गर्नुपर्छ है। अब आगे गरौँ, 77 र 73, 73 77। अब यहाँ बुझिसक्यो होला, यो अघिको 7 7 यी दुईटा नम्बर सेम छन्, पछिको नम्बर 7 र 3 प्लस गर्दा 10 आउँछ भने ती दुईटालाई मल्टिप्लाई गर्नु, अनि 7 को नेक्स्टमा के आउँछ, 8 हो, ती दुईटालाई मल्टिप्लाई गर्नु, 7 8 are 56। हामीहरूको एन्सर कति आयो, 5621। नेक्स्ट 58 52, 58 भयो, यो भयो 52। अब यहाँ 5 5 बराबर छ, 8 र 2 प्लस गर्दा 10 आउँछ, त्यसो भने 8 2 जा 16, अनि 5 को नेक्स्टमा के आउँछ, 6 5 6 जा 30 हो। त्यसरी एन्सर आउँछ। नेक्स्ट 81 र 89, 81 अनि 89, 9 र 1 प्लस गर्दा 10 आउँछ। त्यसो भने आगेको नम्बर सेम छ भने 9 1 जा 9, 9 1 जा 9 आउँदा फेरि लेख्नुपर्छ 0 9, 9 मात्रै लेख्नु होइन, 2 डिजिटमा एन्सर लेख्नुपर्छ। अनि यहाँ 9 आउँछ, 8 को नेक्स्टमा 9 आउँछ, 8 9 are 72, त्यसपछि यो भयो 7209। नेक्स्ट 104 106, 104 106।
अब यहाँ हामीहरू यी दुईटालाई एउटा कन्सिडर गर्छौँ। यी दुईटा सेम छन् नि, 10 सेम छ, अनि यी दुईटा प्लस गर्दाखेरि 10 आउँछ। त्यसो भने 6 4 24, अनि 10 को नेक्स्टमा के आउँछ? 11, 11 10 जा 110, 11024 हामीहरूको एन्सर भयो। नेक्स्ट 42 र 48, 42 अनि 48, 44 4 बराबर छ यता। त्यसो भने मेन्टली गरौँ कति हुन्छ, यसको नेक्स्टमा आउँछ 5, 5 4 जा 20 हुन्छ अनि 16 यसरी। नेक्स्ट के छ? 34 36, 34 36 मेन्टली गरौँ के आउँछ, यी दुईटा 10 हुँदैछन्, यो बराबर छ भने यहाँ 4सँग मल्टिप्लाई गर्नु छ, 4 3 चाहिँ कति हुन्छ? 12, अनि यता कति आउँछ? 24। मेन्टली गरौँ ल अब चाहिँ। अब 93 र 97, 93 र 97, 9 9 सेम छ, 7 र 3 10 दिन्छ, 7 3 21, अनि यहाँ आउँछ 10, 10 9 जा 90। यसरी हामीहरूको एन्सर हुन्छ। यी क्वेसन आफै गर्नु। अब यहाँ के छ? 297 293, 297 293। अब यहाँ के छ? यी दुईटाले के दिँदैछन्? 10 दिँदैछ। त्यसो भने 21 गरौँ यिनीहरूलाई, अनि यी दुईटा नम्बर आगेका सेम छन्, यी दुईटा सेम छन्। त्यसो भने यसको नेक्स्टमा के आउँछ? 30। 30ले यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ? 29लाई 30ले मल्टिप्लाई गर्दा 0 आउँछ, 9 3 27 को 2, 6 7 8 हो, 8 7 0 2 1 हामीहरूको एन्सर। नेक्स्ट 303 307, 303 अनि 307 भनेपछि के भयो? यहाँनिर के भयो भने यी दुईटा सेम भयो, यी दुईटालाई हामीले सिङ्गल मान्यौँ अनि यी दुईटालाई मान्यौँ भने यी दुईटाले दिन्छन् 21, अनि यसको नेक्स्टमा 31 आउँछ होइन, 30को नेक्स्टमा। त्यसो भने कति आयो? 0 3 9 9 30। यसरी हामीहरूको एन्सर आउँछ है। अब 93 र 39 छ, यसमा चाहिँ के छ भने 93 अनि 39। अब यसमा चाहिँ के गर्ने त भन्दाखेरि यसमा चाहिँ एउटा टेक्निक लाउने। अगर यो नम्बरलाई हामीले कसरी लेख्न सक्छौँ? 3ले यसलाई डिभाइड गऱ्यौँ भने 33 इन्टु 31 हुन्छ नि त, अनि यो 39 भयो होइन। 3 3 जा 9 अनि 3 1 जा 3, 93 नै आउँछ नि त नि। अब यी दुइटालाई खेलौँ, यी दुइटाको नम्बर हेरौँ, यहाँ के आउँदैछ? 9 31 अनि यहाँ आउँदैछ 39। अब यो आगेको नम्बर सेम छ 3 3, पछिको नम्बर 9 र 1 10 दिन्छ। त्यसो भने 9 1 जा 9, तर हामीहरू लेख्छौँ 0 9 अनि यहाँ आउँछ 4, 4 3 are 12। अब यो 12लाई यसले मल्टिप्लाई गरिदिउँ 3ले, गरेपछि 3 6 27 हामीहरूको एन्सर आउँछ हो। 3 6 27 हामीहरूको एन्सर आयो। चलो त्यसरी नै हो यो 64 र 38, 6 4 अनि इन्टु 38। यसलाई कति चाहिएको छ? यसलाई 2 चाहिएको छ नि त। त्यसो भने यसलाई कसरी गरौँ? 2ले डिभाइड गरिदिउँ। यसलाई 2ले डिभाइड गऱ्यो भने कति हुन्छ? 32। त्यसो भने यो र यो बराबर भयो नि त नि, 38 अनि 32 भयो। आगेको नम्बर सेम भयो, पछिको के दिँदैछ? 10 दिँदैछ। 8 2 जा 16 अनि यो 4 भयो भने 4 3 जा 12। तर हामीहरूलाई यसले फाइनल एन्सरलाई मल्टिप्लाई गर्नुपर्छ। मल्टिप्लाई गरिदिनु, हामीहरू डबलिङ टेक्निक सिकेका छौँ, 1 4 3 2, यो हामीहरूको डबलिङ टेक्निकले हो। नेक्स्ट 88 46, 8 8 4 6, यो 6 छ, यसलाई 4 भयो भने हुन्छ नि त। यो 4 कसरी बनाउने? 2ले मल्टिप्लाई गरिदिउँ भने यसलाई डिभाइड गऱ्यो भने 44 आउँछ होइन, अनि यहाँ भयो 46। अब यो र यसले दिन्छन् त्यही टेक्निकले, 2 इन्टु कति आउँछ? 4लाई 5ले मल्टिप्लाई गर्नु पऱ्यो 20 आउँछ, 4 र 6 मल्टिप्लाई गर्नु पऱ्यो 24 आउँछ। अब यसलाई डबलिङ गरौँ, 4 0 4 8 हामीहरूको एन्सर भयो। त्यसरी अरू मैले प्र्याक्टिस गर्नको लागि दिएको छु, आफै प्र्याक्टिस गर्नुहोला हो। अब त्यसरी प्र्याक्टिस गरेर केही डाउट भयो भने कमेन्टमा लेख्नुहोला अनि म सिकाइदिनेछु। तबसम्म यो भिडियो इन्जोय गर्नु। अब यो जुन 9 वाला टेक्निक छ, 9ले मल्टिप्लाई गर्दा चाहिँ कस्तो हुन्छ भन्ने कुरा म अर्को भिडियोमा लिएर आउनेछु।